हाम्रो सुवर्ण सर अनि को हुनुहुन्छ त्यहाँ एकजना खुट्टा अलिक उभिन अलिक गाह्रो हुन्छ भने, हुन त तपाईँलाई त्यस्तो हुन्छ भनेर मैले भन्नु खोजेको होइन, यता आइदिनुहोस्, तपाईँ चाहिँ यता आइदिनुहोस्, सुवर्ण सर एकजना आइदिनुहोस्। अनि अरू पनि हुनुहुन्छ भने इफ होइन कुर्सी चाहिने कोही हुनुहुन्छ भने आउनु होला यता है। ल ल आउनुहोस्, आउनुहोस्। ल सबैजनालाई मैले जो जति आउनु भएको छ नाम लेख्नु होला भनेर भन्न चाहेँ। त्यहाँनिर खाता छ, आफ्नो नाम अनिवार्य लेख्नु होला है। ल केही छैन, हामी यता यता यहाँ यहाँ आइदिनुहोस्, यहाँ आइदिनुहोस्, त्यहाँ बस्नु। तर ठिकै छ है, सुनिन्छ नि यतिको बोल्दा। अलि उभिनु पनि पर्छ, धरानमा चाहिँ हामी अलि अल्छी छौँ होइन? होइन नि, अल्छी छौँ, मलाई थाहा छ। धरानमा अलि अल्छी छौँ। बाहिरतिर म जाँदाखेरि 3 घन्टासम्म उभिएर भाषण सुन्नुहुन्छ कि, अनि हामी चाहिँ अलि अल्छी नै छौँ। नबोल्नु ल, कोही पनि नबोल्नु है। अब नानीहरू बोल्छन् भने बाहिर लगेर बोलाउनु है। ल धन्यवाद छ सबैजनालाई। आज के अरे हामी यहाँ विशेष कारणले भेट भएको छौँ। हाम्रो श्रम संस्कृति पार्क गोर्खा चौतारीको चाहिँ यो नम्बरी कटेज भन्छ के अरे, यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। परबाट पनि सुन्नु होला, सुन्न आवश्यक छ, अत्यन्तै सुन्न आवश्यक छ। हामी सुन्दैनौँ अनि कुरा बुझ्दैनौँ, कुरा नबुझेपछि दुर्घटना हुन्छ होइन? त्यस्तो छ, सुन्नुपर्छ केही कुराहरू। आज चाहिँ हामी यहाँ किन भेला भएको त भन्दाखेरि मैले फेसबुकमा लेखेको थिएँ र त्योभन्दा पहिला पनि मैले केही जानकारी चाहिँ मैले गराएको थिएँ। यहाँ विगत केही कार्यक्रम गोर्खाहरूलाई सम्मान गर्ने एउटा सानो कार्यक्रम थियो, त्यसमा मैले भनेको थिएँ। आज 27 गते चाहिँ होइन हामीले यो श्रम संस्कृति पार्क संरक्षण समिति बनाउने भनेर भनेका थियौँ र त्यो अनुसार हामी यहाँ भेला भएको। श्रम संस्कृति पार्क मात्रै नभएर श्रमदानबाट हाम्रो चन्द्र सर पनि यता आउनु नि, पर बसेर हेरिराख्नु भएको छ, यता आउनु नि, यता आउनु नि, यता आउनु, यता आउनु नि, यता अलि नजिक। श्रमदानबाट प्राप्त उपलब्धिहरू संरक्षण गर्नका लागि एउटा टिम हामी बनाउँछौँ होइन। त्यो टिम एक दुईजनाको मात्रै बन्दैन, यहाँ उपस्थित सबैजना सदस्य भएर एउटा टिम हामी बनाउँछौँ। किन बनाउँछौँ भन्दाखेरि देशमा हामीले नचाहेर पनि 84सम्म काम गर्नु भनेरै मैले त सोचेको हो। अलिक ढुक्क तरिकाले फेरि अर्को चुनावहरू लडौँला भनेर सोचेको। ध्यान दिउँ है सबैजनाले, सबैजनाले ध्यान दिउँ। देशमा चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि पार्लियामेन्टमा संसदमा यतिखेर रिक्तता छ होइन, त्यहाँनिर चाहिँ हाम्रो सांसदहरू हुनुहुन्न। सांसदहरूले नै यो देशको नीति निर्णयहरू गर्ने हुन् र त्यो नीति निर्णय, राष्ट्रिय नीति निर्णय गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो प्रतिनिधि छैन, संसद भङ्ग भएको कारणले त्यस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो संसदीय चुनावमा भाग लिनु पर्यो भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ, जसमा तपाईँ हामी सबैजना सदस्य पनि हो, हामीलाई थाहा छ त्यसको। त्यसो भएको कारणले गर्दाखेरि अब मैले यहाँबाट मेयरको पदबाट मैले राजीनामा दिनुपर्छ। यहाँबाट राजीनामा नदिकन मेरो मनोनयन दर्ता हुँदैन होइन, दुईटै हातमा लड्डु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब मेरो भिजनमा, मेरो अगुवाई र नेतृत्वमा तपाईँहरूको सहयोगले, सहायताले, श्रमदानले हामीले थुप्रै सम्पत्ति जोडेका छौँ होइन।
भाइ भान्जा।
तपाईँहरूलाई मैले आज केही कुराहरू जानकारी गराउनुपर्छ। पकुवा खोलादेखि हामीले पानी ल्यायौँ, त्यहाँ पनि हाम्रो श्रमदानको सम्पत्ति छ होइन। त्यस पछाडि निशानी सर्दु खर्दुबाट यतातिरबाट जोड्यौँ, उता भालु खोला, सेउती खोला, कता कताबाट थुप्रै पानी जोड्यौँ, कोकाहाबाट पानी जोड्यौँ। सबभन्दा ठुलो प्रोजेक्ट कोकाहा खोलाको प्रोजेक्ट। ती सारा सम्पत्ति हामीले श्रमदानबाट जोडेको सम्पत्ति हो। त्यसको संरक्षक समिति, संरक्षण समिति एउटा आज हामी निर्माण गर्छौँ। किनभने अविश्वास गरेको होइन, तर भोलिको दिनमा हामी नभएको अवस्थामा, म नभएको अवस्थामा लथालिङ्ग हुन सक्छ कि भन्ने पिर हामी सबैलाई यतिखेर छ, होइन? श्रम संस्कृति पार्क आफैमा तपाईँको चाहिँ यो दरोस भइराखेको छ, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारोहाङको प्रतिष्ठा के अरे प्रतिमा, ती सारा कुराहरू हामीले चाहिँ के हो त भन्दाखेरि श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडिदिएको सार्वजनिक सम्पत्ति हो त्यो। यो सारा सम्पत्ति मेरो होइन। कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्थ्यो, यो मैले लगेर जाने होइन, होइन? धरान उपमहानगरपालिकालाई तपाईँ हामी सबैले युकेबाट हेरिरहनुहुनेहरू, हङकङबाट हेरिरहनुहुनेहरू, अस्ट्रेलिया, अमेरिका, विभिन्न ठाउँबाट, जापान, विभिन्न होइन तपाईँको चाहिँ नि गल्फ कन्ट्रिजमा गएका सबैजना जो जतिले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको सहयोग र तपाईँ हाम्रो यति मात्रै पनि होइन, तर श्रमदाता हामी थुप्रै छौँ, कति छौँ कति छौँ है, सबै मान्छे यहाँ आएर अटिँदैन। ती सारा श्रमदाताले यो श्रमदानबाट उपलब्धि जुन हासिल गरेको छ धरान उपमहानगरपालिकाले, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ रोपिएका प्रत्येक बिरुवा होइन, यहाँ जडान गरिएका प्रत्येक फलैँचा, बनाएका यी हटहरू भोलिको दिनमा यस्तो नहोस् कि एउटाले चाहिँ एउटा फलैँचा लगेर ऊ पर काटेर बेच्दै गरेको, यता भत्किराखेको, उता तोडफोड भइराखेको, बिरुवाहरू सबै काटिएको, मासिएको, यस्तो अवस्थामा नहोस् भन्न खातिर हामीले श्रमदानबाट उपलब्धि जुन हासिल गरेका छौँ तिनीहरूलाई संरक्षण गर्नुपर्छ, होइन? माया धराने बेसार, त्यहाँ पनि हाम्रो श्रमदान छ, माया धराने साबुन, त्यहाँ पनि हाम्रो श्रमदान छ। लगायतका विभिन्न ठाउँहरू जहाँ जहाँ तपाईँहरूले श्रम गर्नुभएको छ त्यसमा तपाईँहरूको पनि हक लाग्छ। त्यो तपाईँले लानु पाउनुहुन्छ, तपाईँको खुसी गर्न पाउनुहुन्छ भनेको होइन, तर संरक्षण गर्ने अधिकार तपाईँहरूको हुन्छ, श्रमदाताहरूको हुन्छ। त्यसो भएको कारणले त्यो श्रमदानबाट उपलब्धि जुन हासिल भएको छ त्यसलाई हामीले चाहिँ नि जोगाउनु पर्नेछ। केही श्रमदानबाट बन्दै गरेका संरचनाहरू अझै बनिसकेको छैन, जस्तै ज्येष्ठ नागरिक पार्क होइन, त्यो ज्येष्ठ नागरिक पार्कलाई संरक्षण समितिले पूर्ण गर्नुपर्छ, होइन कि पर्दैन?
पर्छ।
हो, हामी केटाकेटीलाई जन्माएर अलपत्रै छोडेर अनाथ बनाउँदैनौँ, असल अभिभावक र आमा बाउ भए जस्तै गरेर हामीले बनाएका यी संरचनाहरू त्यतिकै छोडेर हामी जाँदैनौँ। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँ हामी सबैजना जो जति आउनुभएको छ सबैले आफ्नो नाम लेख्नु त्यहाँ, र जो आउनु भएको छैन उनीहरूले पनि नाम लेख्नु, होइन? र जति सक्दो धेरै जो जतिले चाहिँ श्रमदान गरेको हो ती सम्पूर्ण श्रमदाताहरूलाई म यो संरक्षण समितिमा आउनका लागि म अनुरोध गर्न चाहन्छु। यो संरक्षण समितिले के के काम गर्छ त भनेर म लेखेर दिन्छु तपाईँहरूलाई, होइन? म लेखेर दिन्छु, तपाईँहरूको काम कर्तव्य र अधिकार लेखेर दिन्छु नगरपालिकाको स्ट्याम्प प्याडमा, होइन? र त्यो अनुसारको अधिकार तपाईँहरूलाई प्रत्याभूत हुन्छ र त्यो अधिकार प्रयोग गरेर पछि तपाईँहरूले यो पार्कलाई संरक्षण गर्ने हो। बुझ्नुभयो नि? भोलि फेरि यस्तो नहोस् एउटाले एउटा फलैँचा ऊ पर बेच्दै गरेको होइन, हाम्रो चाहिँ नि होइन बिरुवाहरू काटिएको यताभरि फेरि तपाईँको चाहिँ नि हुँदैन भन्न सकिँदैन। पहिला कस्तो थियो यो आउँदाखेरि कल्पना गर्नुहोस्, त्यो दिनलाई सम्झनुहोस्, त्यसको भिडियोहरू हेर्नुहोस्, पिक्चरहरू, फोटोहरू हेर्नुहोस्। यतातिर एक दुई फोक्टा सिम साग लगाइराखेको, यताभरि गाई चरिराखेको, बाख्रा चरिराखेको, यता तलतिर चाहिँ नि होइन मान्छेहरू पौडी खेलिराखेको, त्यहीँ परतिर कसैले हगिराखेको, उतापट्टि पिसाब गरिराखेको, त्यहाँ मासतिर हाम्रो भाइ भतिजाले सिरिन्जमा होइन लागु औषध आफैलाई घोपिराखेको, उता कोही पल्टेर सुतिराखेको, त्यहाँ पहिरो गइराखेको, यस्तो थियो कि थिएन यहाँ? त्यस्तो बगरलाई हामीले यति ठुलो आज पर्यटकको चाहिँ नि एउटा गन्तव्य स्थलको रूपमा हामीले विकसित गरेका। त्यो मेरो सपना थियो, त्यो मेरो योजना थियो। तर मेरो सपना र योजनाले मात्रै भएन, तपाईँहरूको श्रम थियो त्यहाँ, थिएन? यो ट्रस्ट यहाँ त्यसै बनेको छैन। यहाँ हाम्रो लाउरे दाजुभाइ दिदीबहिनीहरूले आफूले खाएर हो या नखाएर हो, धेरै पैसा भएको जस्तो मलाई लाग्दैन, जे जस्तै होस् एउटा केही बनाऊ भनेर उहाँहरूले बनाइदिनु भएको छ। यी कुरा सारा कुराहरूलाई हामीले संरक्षण गर्छौँ। मैले भने यो गोर्खा चौतारी, श्रम संस्कृति पार्क, यो एरियाको उद्यानहरू भन्ने मात्रै होइन, धरान उपमहानगरपालिकाले सबैभन्दा ठुलो सम्पत्ति के जोडेको छ तपाईँलाई थाहा छ? श्रमदानबाट कोकाको खानेपानी है। म त साह्रो मिस गर्छु कोकाको खानेपानीको पाइप चाहिँ। कहिले कहिले आफै जाउँ कि के हो जस्तो पनि लाग्छ, जानु पनि खोज्छु, फेरि कता कता अपायक भइदिन्छ होइन। त्यो एउटा असम्भव सपनालाई साकार बनाएका छौँ। त्यो दिनहरू सम्झिनु त, त्यो भिरमा पाइप तानेको, सकि नसकी पाइपले तपाईँको जिप्टाएर तल्लो तल्लो ताला खसी झरेको होइन, खुट्टा पिल्सिएको, खुट्टा मड्किएको, हात मड्किएको, ती कुराहरू सबै कुरा हाम्रो के हो त भन्दाखेरि हाम्रो उपलब्धि हो। यो पार्क मात्रै होइन, त्यो तपाईँको कोकाको पाइपलाई पनि हामीले बचाइराख्नुपर्छ, संरक्षण गर्नुपर्छ। हाम्रा ट्याङ्कीहरू कता कता छन् त्यता पनि जानुपर्छ। तपाईँहरू अल्छी भएर हुँदैन। अब त यो श्रमदानको लहर नेपालभरि चलिरहेको छ। अब यो श्रमदान धरानमा मात्रै सीमित रहेन। यही श्रमदानलाई हामी राष्ट्रिय विकासको नीतिको रूपमा परिणत गर्नको लागि संसदीय चुनाव लड्छौँ। त्यसमा हामीले जित्नुपर्छ। जित्नुपर्छ कि पर्दैन? हो, जित्ने मान्छे कहिले पनि बिसाउँदैन है। हिँड्ने मान्छे कहिले पनि बिसाउँदैन, जित्ने मान्छे कहिले पनि बिसाउँदैन, कहिले पनि हामी निदाउँदैनौँ, निराश हुँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई त्यो चुनाव पनि जित्नु छ। जहिले एउटै कक्षामा पढिराख्नु हुँदैन होइन। हामी उमेरले पनि बढ्दै जान्छौँ, हरेक कुराले बढ्दै जानुपर्छ। हाम्रो आकाङ्क्षा, हाम्रा चाहिँ अभिलाषा, हाम्रा सपना, हाम्रा योजनाहरू बढ्दो हुनुपर्छ। तपाईँले आज हेर्नुहोस्, हामीले पकुवा खोलाबाट सुरु गरेको श्रमदान मेचीदेखि महाकालीसम्म छ होइन। महाकालीमा पनि तपाईँको चाहिँ श्रमदान भइराखेको देख्दाखेरि तपाईँहरूलाई खुसी लाग्छ कि दुःख लाग्छ? हो। त्यसो भएको कारणले गर्दाखेरि मलाई थाहा छ तपाईँहरूले के चाहनु भएको हो भन्दाखेरि हर्क साम्पाङ फेरि एकचोटि मेयर बनोस् भन्ने चाहनु भएको छ तपाईँहरूले होइन। तर त्यो हुँदैन, त्यो सम्भव हुँदैन। हो नभन्नुहोस्, त्यो सम्भव हुँदैन होइन, त्यो सम्भव हुँदैन है, सम्भव हुँदैन। किनभने मेरो आवश्यकता धरानलाई मात्रै छैन होइन। हिजो पाँच थर गइयो, पाँच थरमा 3-3 घन्टा टाढोबाट मान्छे हिँडेर मेरो दुई शब्द सुन्नका लागि, मसँग एक तास फोटो खिच्नका लागि आउनुभएको छ है। सोलुखुम्बुमा गयो, त्यत्रो चिसोमा है, तुसारो घारीमा हिँड्दै हिँड्दै मान्छे हर्क साम्पाङले के भन्छ उसँग भेट्नु पर्यो भनेर मान्छे आइरहेको। त्यसो भएको कारणले गर्दाखेरि ती 3 करोड नेपालीलाई मैले निराश बनाउनु मिल्दैन होइन। तपाईँहरूलाई चाहिँ कस्तो भने यो मान्छे यहीँ बसिराखोस् भन्ने तपाईँहरूलाई लाग्छ, मलाई थाहा छ। तर धरानलाई मात्रै होइन होइन, हर्क साम्पाङ र उसको विचार र उसको अभियान, उसको योजना, उसको सपना सारा नेपाललाई चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि मैले अगाडि पाइला चाल्दैछु। त्यो पाइलालाई सफल बनाउनका लागि तपाईँ हिजोभन्दा आज झन् धेरै, आजभन्दा भोलि झन् धेरै खट्नुपर्ने पनि हुन्छ। किनभने त्यो मेरो चाहना र सपना भनेको मेरो एक्लो जीवनको लागि होइन होइन। मैले त मेरो जीवनको लागि केही पनि सोचेको छैन, तर यो देशको लागि मैले धेरै कुराहरू सोचेको छु र त्यो सपना साकार गर्नका लागि अब हामी अगाडि बढ्छौँ। म त्यो भन्न चाहन्छु। आज एउटा समिति बन्छ होइन। हाम्रो चाहिँ नि सबैजना यहाँ श्रमदाताहरू जति हुनुहुन्छ, एसटिएस रक गार्डन बनाइदिने हाम्रा चाहिँ नि सचेत धराने समूहका साथीहरू पनि आउनु भएको छ, उहाँहरूदेखि लगायत सबैजना जो जति हामी श्रम संस्कृतिमा छौँ होइन, हामी सबैजनाको तपाईँको चाहिँ अगुवाईमा बन्छ। यहाँ तपाईँको चाहिँ ब्रिटिस भूतपूर्व सैनिक दाजुहरू भाइहरू होइन, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, इन्डियन पेन्सनरहरू, इन्डियन तपाईँको चाहिँ भुपूहरू पनि हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ नि सिङ्गापुर पुलिसको पनि हुनुहुन्छ होला यहाँ होइन। तपाईँ प्रतिनिधिमूलक हिसाबले आउनुभएको होला यहाँ आज, तर तपाईँहरूको सबैको यो चाहिँ सम्पत्ति रहेको कारणले तपाईँहरू पनि त्यहाँ बस्ने गरी एउटा समिति हाम्रो बन्छ र त्यो समितिलाई म भोलि उहरू लेखेर दिन्छु। खानेपानीका कुराहरू पनि थुप्रै छन्। खानेपानीमा पनि हामीले ठुलो योगदान गरेका छौँ। नगरपालिकाबाट पनि खानेपानी व्यवस्थापन बोर्डबाट पनि म तपाईँहरूलाई केही कुरा लेखेर दिन्छु होइन, र त्यसको आधारमा तपाईँहरूले यसको संरक्षण गर्न पाउनुहुनेछ, तपाईँहरूको अधिकार लाग्नेछ।
कुरा बुझ्नुभयो नि? त्यो चिज हो। र त्यसका लागि हामी आज यहाँ भेला भएका छौँ। धेरै कुरा केही पनि छैन मैले भन्नु। अलिकति श्रम संस्कृतिको कुरा गर्छु मैले, गर्नुपर्ने हुन्छ। अब श्रम संस्कृतिको कुरा गर्दाखेरि हैन हामी सबैलाई थाहा हुनु जरुरी छ, काम नगरी देश बन्दैन हैन। यो बिरुवाहरू देख्छौँ हामी, कसैले नरोपी यत्रो भयो यहाँ भयो भएन भनिसकेपछि कसैले रोप्नै पर्ने रहेछ, कसैले काम गर्नै पर्ने रहेछ। त्यसो भयो भने मात्रै तपाईँको चाहिँ काम हुँदो रहेछ भन्ने कुरा भयो। र मैले यहाँहरूलाई भन्न चाहेको कुरा के छ भने यो श्रम संस्कृति है, श्रमदानबाट प्राप्त उपलब्धि नानीहरूलाई ठुलाउनु छ भने बाहिर लगिदिनु होला है। यसलाई जोगाउनुपर्छ हामी। भौतिक संरचनाहरू हाम्रा छन्, प्राकृतिक संरचना पनि छ भनौँ न, प्राकृतिक सम्पत्ति पनि छ। यो बिरुवाहरू कति छ कति छ यहाँदेखि माथि माथिसम्म। साथै हाम्रा मानवीय होइन तपाईँको चाहिँ संरचना पनि छ। हाम्रो के अरे त तपाईँको चाहिँ कर्मचारीहरू पनि छन् नि यहाँ, श्रमदाताहरू छैनन्। भोलि उनीहरू चाहिँ म जाने बित्तिकै तपाईँको एक हप्तामा निकालिन पनि सक्छन् होइन। त्यसो नहोस् भन्न खातिर पनि तपाईँहरूले चाहिँ नि होइन एउटा पहल गर्नुपर्छ। किनभने यहाँ त त्यो विभिन्न खालको छ नि त होइन। आफ्नो छोराछोरीभन्दा पल्लो तपाईँको चाहिँ छेउ माया गरेर बिरुवाहरू हुर्काउने दिदीबहिनीहरू हुनुहुन्छ यहाँ होइन। हाम्रो चाहिँ तपाईँको त्यहाँ परतिर पनि के अरे तपाईँको काउन्टरमा हुनुहुन्छ। ती सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको सुनिश्चितता पनि यो समितिले गर्नुपर्छ। त्यस्तो हो। र अरू कुराहरू पनि थुप्रै अधिकारहरू म तपाईँको चाहिँ प्रत्यार्जन गरेर जान्छु र त्यसलाई चाहिँ यो समितिले बढाएर लानुपर्छ। र हामी यति मात्रै छैनौँ, श्रमदाताहरू जानकारी नभएर होला सायद सबै श्रमदाताहरू चाहिँ यो संरक्षण समितिमा रहन्छ र त्यो संरक्षण समितिले चाहिँ काम गर्छ। मैले त्यो भन्न खोज्दैछु भने श्रम संस्कृतिको बारेमा ध्यान दिउँ है। अब श्रम संस्कृति होइन, चुनाव चिन्ह माटो भनेर चाहिँ अहिले नेपालैभरि हामीले फैलाएका छौँ कि छैनौँ? तर हर्क साम्पाङलाई चुनाव हराउनका लागि फेरि सबैजना लाग्छन्, लाग्छन् कि लाग्दैनन्? देशी शक्तिहरू लाग्छन्, विदेशी शक्तिसम्म पनि लाग्छन्। किनभने हामीले जुन एजेन्डा उठाएर अगाडि बढेका छौँ त्यसले चाहिँ विदेशी हस्तक्षेपको पनि विरोध गर्छ। त्यसो भएको कारणले हर्क साम्पाङलाई हराउनका लागि भएभरको दल गठबन्धन गरेर आउन सक्छ, यहाँ साँठगाँठ हुन सक्छ, पैसाको खेल हुन सक्छ, साम दाम दण्डभेद सबै हुन सक्छ। कुरा बुझ्नुभयो नि? किनभने हर्क साम्पाङले जुन विषय उठाएर ल्यायो त्यो नेपालमा पहिलो विषय भयो है। नमुना बनाउन सक्छ यो देशलाई भन्ने उनीहरूले देख्यो। यो श्रम संस्कृति पार्क हेर्दा पनि हुन्छ, कसैले सोचेको थियो यस्तो बन्छ भनेर? थिएन होइन। यस्तो गुहे घारीलाई त म यस्तो बनाउँदो रहेछु भने होइन, मसँग यो राज्यको सबभन्दा ठुलो शक्ति मेरो हातमा आयो र मैले यो देश बनाउन चाहेँ के अरे पाएँ भने कस्तो बनाउँछु होला, यसो विचार गर्नु न। यो देश बनेको नचाहने धेरै छन् मान्छेहरू यहाँ। मलाई भ्रष्टाचार गरेर खाने मान्छेहरूले मन पराउँदैन, कमिसन खाने मान्छेहरूले मन पराउँदैन, अराजकता गरेर आफ्नो पेट पाल्ने, आफू पालिने, 100जना मान्छेलाई दल्ने छल्ने मान्छेहरूले मलाई मन पराउँदैन होइन। विदेशी शक्तिहरूले मलाई मन पराउँदैन। अहिलेसम्म देखिएका सबै दलहरू तपाईँको चाहिँ यही खालको छ। 1 करोडको योजना ल्यायो, 50 लाख गोजीमा हाल्यो, कागज चाहिँ 1 करोडकै बनायो होइन, तर सामान चाहिँ आधीको लगायो। यसो गरी गरी आफ्नो चाहिँ तपाईँको पेट भर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ यो देशमा। त्यस्ता शक्तिहरू सबै एक ठाउँमा आउँछ। जसरी हुन्छ हर्क साम्पाङलाई रोक्नुपर्छ, किनभने यो माथि आइहाल्यो भने होइन एकछिन यसले चाहिँ देशको सुशासन ग्यारेन्टी गर्छ होइन, भ्रष्टाचार गर्न पाइँदैन, भत्काएर खान पाइँदैन, बेचेर खान पाइँदैन भनिसकेपछि यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अनेक परीको षड्यन्त्र हुन सक्छ है। यो कुरा याद गर्नु। तथापि तपाईँ हामीले होइन, तपाईँ हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँ हामीले के हो? जितेरै छाड्नुपर्छ। किनभने यो देशमा विकास चाहिएको छ। कुरा बुझ्नुभयो त? यो देशमा के चाहिएको छ? विकास चाहिएको छ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ हैन। राम्रो, ए चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु यहाँ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनुहोस्। चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो नि? बुझ्नुभयो नि? यो चिज हो है। हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छन् है यिनीहरू। है। पहिला पनि गाँठो बन्धनसँगै लड्या हो, 5-6 हजारले हराइयो, फेरि यसपालि पनि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेको छु। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि, होइन? यसले जित्यो भने त देश खान दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन्, होइन? त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई नै साथ दिँदो रहेछ भन्ने बुझिन्छ, होइन? हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ, सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ, त्यही गल्ती गर्छ, सिक्छ त्योबाट, फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटिभन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ, होइन? त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइराखेको। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको, मान्छेको। मैले फेरि भने है, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ क्या, मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउन जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनका लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो। मिस्टेक नगरिकन, गल्ती नगरिकन मान्छे मान्छे भएको होइन, होइन? धेरै कुराहरू मान्छेले गल्ती गरेर गल्तीबाट सिक्दै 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 नै आएको हो क्या। तर एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गरे ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन कोही, के भन्नुपर्ने हो, जेसुकै भन्नुहोस् तपाईँ, होइन? एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा कति हाल्ने भोट, है? एउटै मान्छे फेरि म यत्रो थिएँ, होइन, मन्त्री देखेको, त्यही मान्छे फेरि मन्त्री बन्छु भन्छ, मै बुढो भइसकेँ यहाँ अब, होइन? मेरो दाँत झर्न आँटिसक्यो, कपाल फुलिसक्यो, त्यही फेरि मन्त्री हुन्छु भन्छ, फेरि भोटर कस्तो त्यसैलाई भोट हाल्छु भन्छ, छक्क पर्छु, होइन? यो भेडा हुने, भेडा बन्ने, भेडा बनाउने सिलसिलालाई पनि हामीले अब अन्त्य गर्नुपर्छ। तपाईँ हामी अभियन्ता भएर हिँड्नुपर्छ, यत्तिकै हिँड्नुपर्छ, यतिकै। कुरा बुझ्नुभयो नि? यतिकै बोल्ने हो, बेसरी बोल्नुहोस् बोल्नुहोस्, तपाईँहरू बोलेकै छैन, होइन? तर नहुने कुरा चाहिँ नबोल्नु, हुने कुरा बोल्नु, साँचो कुरा बोल्नु, है? झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै गर्छ, ध्यान दिउँ है। झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै गर्छ, फटा चाहिँ बोलेको बोलेकै गर्छ, सज्जन मान्छे चाहिँ सज्जन हो नि त, मुखमा टेप लाएर बस्नुपर्छ, हुँदैन त्यसो। बोल्नुहोस् तपाईँहरू, साँचो कुरा बोल्नुहोस् होइन। यो देशमा एमाले, कङ्ग्रेस, अहिलेको यो माओवादी अहिले त तारा भएछ, भोलि फेरि के निकाल्छ, बुढो मान्छे चलाक छ होइन, चलाक छ नि, मास्क फेर्दै आउँछ क्या, म चाहिँ फल्ना अर्को अर्को हो भन्दा मास्क मात्रै फेरेर आउँछ। तर फेरि अहिले सिलिकनको मखुन्डो छ, त्यो मखुन्डै किनेर लाउनु नि त, अर्को अनुहार बनाएर छैन, मास्क मात्रै फेरेर आउँछ है। हिजोको दिन कालो खालको मास्क, आज निलो खालको, भोलि सेतो खालको। मान्छे चाहिँ त्यही छ, चिनिराखेको छ, म चाहिँ अर्को मान्छे हो भनेर भन्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यो देशमा होइन अस्थिरता, अराजकता यति धेरै भयो कि सिंहदरबार जल्यो। अनि हाम्रो इज्जत छ त हाम्रो? दुई चारवटा देशले त तपाईँको छैन हामीलाई नआइज भनेर पासपोर्ट देखाउने बित्तिकै उता फालेर लात्ताले दिन्छ भर्खरै। के गर्नु सकिन्छ? इज्जत फालियो है। अहिले नयाँहरू फेरि छ, कस्तो छ भन्दाखेरि नयाँहरूले चाहिँ होइन सिंहदरबारै जलाउने, एउटाले चाहिँ जलाउन बाध्य बनाउने, अर्कोले चाहिँ सिंहदरबारै जलाउने। गठबन्धन कि गठबन्धन, गठबन्धन कि गठबन्धन भन्दै थियो एउटा चाहिँ उताको हिजो दिनभरि हाम्रो महासचिवलाई फोन गर्नुभयो है, छक्क पर्छ के साह्रो गठबन्धन, एक्लै लड्नु नि हौ, एक्लै एक्लै लड्नु नि होइन, जे पर्छ पर्छ त हौ, कति साह्रो डर आएको होइन। आइज है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को साम्पाङ त्यहाँ जाँदो रहेछ, आइज है आइज है, 15-16 जना ठिकै कुदिन्छ होइन, अर्को साम्पाङलाई पछार्नुलाई, श्रम संस्कृतिलाई पछार्नुलाई, श्रमदाता तपाईँलाई पछार्नुलाई। यो देशमा काम गर्ने मान्छेहरू निस्क्यो नि त अहिले त होइन, हजारौँ हजार लाखौँ सङ्ख्यामा काम गर्ने मान्छे। सोलुखुम्बुमा हेऱ्यो श्रमदानै गरिराखेको छ, उता काँकड भित्तामा हेऱ्यो श्रमदानै गरिराखेको छ, पर दार्चुलामा हेऱ्यो श्रमदानै गरिराखेको छ, काठमाडौँमा हेऱ्यो श्रमदानै गरिराखेको छ। अनि के हुन आँट्यो भन्दो रहेछ है। लो लो लो, यो काम गर्ने मान्छेलाई त रोक्नुपर्छ, यिनीहरूलाई त हैट, यसो गऱ्यो भने त देश विकास भइहाल्छ। राम्रो बुझौँ है, अब म थोरै थोरै राख्छु। देश विकास हुँदा उनीहरूलाई के घाटा छ भन्दाखेरि सबै मान्छे शिक्षित भयो भने जान्ने बुझ्ने हुन्छ, बोल्ने हुन्छ, त्यसले गर्दा स्कुल बन्द गर्नुपर्छ भनेर राणाले भन्थ्यो नि, भन्दैन थियो राणाकालमा? किन जनताको छोराछोरीको लागि स्कुल नखोलेको त? आफ्नो छोराछोरीको लागि चाहिँ दरबार स्कुल अरे, दरबारभित्रै लन्डन पठाउनु पर्ने अरे, इन्डिया कता सिक्किम होइन कता पठाउनु पर्ने अरे, सिक्किम भन्दै रहेछु, उता कता के पठाउनु पर्ने अरे दिल्लीतिर भन्दा अरूलाई पढायो भने त ऊ जान्ने भइहाल्छ नि, जान्ने भएपछि त ऊ आफू बोल्नु थाल्छ, हाम्रो कुरा सुन्दैन भनेर राणाहरूले स्कुल खोल्न दिएन। अहिलेको दलहरूले उद्योग खोल्यो, जागिर दियो होइन, जनतालाई राम्रो विकास दियो भनेदेखि त सक्षम हुन्छ नि त मान्छे त होइन। गरिब बनाएर राख्यो भने चाहिँ एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनुपर्छ, यस्तो यस्तो लानुपर्छ, भाइ कुद्दै आइहाल्छ होइन। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज है भने ऊ त कहाँ पुरा काँकड भित्ता पुऱ्याइसक्छ 5000को पछाडि। कुरा बुझ्नुभयो? राणाहरूले यो देशमा के गर्यो? जनताको छोराछोरीलाई पढ्न दियो भने यिनीहरू बुझ्ने हुन्छ, हाम्रो शासन ढल्छ भनेर शिक्षित बनाउन चाहेन। अहिलेका दलहरूले के गरिरहेछन् भन्दा देश विकसित गर्यो र जनतालाई रोजगारी दियो, खाना के अरे काम खान गरी खाने वातावरण बनाइदियो भनेदेखि त भोलि सबै मान्छे धनी हुन्छ। अनि धनी मान्छे कोही कसैको कार्यकर्ता बनेर हिँड्छ भन्नु त हिँड्छ, त्यो गरिबै हिँड्ने हो क्या। त्यसो भएको कारणले देशलाई गरिब बनाइराख्ने। फेरि एजेन्डा चाहिँ के गर्ने, हामी त गरिबको पार्टी अरे क्या। फेरि के हो के हो यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको यो? गरिबको पार्टी। अनि उनीहरूको एजेन्डा चाहिँ के छ, जनतालाई गरिब बनाउने अनि गरिबको पार्टी भन्ने क्या। हाम्रो चाहिँ त्यस्तो होइन, देशलाई धनी बनाउने, जनतालाई पनि धनी बनाउने होइन। यो पार्टी त नहुँदा पनि हुन्थ्यो। यो देश प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने कार्यकारी प्रमुखको चुनावमा गयो भने पार्टी सार्टी चाहिँदैन। अहिले त्यस्तो चुनाव भएको भए म पार्टी नै खोल्दिनँ थिएँ, म एक्लै चुनाव लड्थेँ, जितेँ भने चलाउँथेँ, हारेँ भने जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म गोठाला बस्थेँ, मैले भनेकै छु। त्यता जानुपर्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, यी कुराहरू बुझ्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ, एक दुईजनाले बुझेर हुँदैन। तपाईँहरू फर्की गएर है आफ्नो टोलमा, आफ्नो चोकमा चुनाव नभइन्जेलसम्म र चुनावमा हामीले नजितिन्जेलसम्म न हामी बिसाउँछौँ न अरूलाई बिसाउन दिन्छौँ भनेर लाग्नुपर्छ। कुरा बुझ्नुभयो नि है? कुरा बुझ्नुभयो नि? यो चिज है, हामीले जे एजेन्डा बोकेका छौँ त्यो अरूले बोकेको छैन। गोर्खाहरूलाई पनि मैले भन्न चाहन्छु, यता हाम्रो दाजुलाई मैले यहाँ बोलाउनुको कारण के हो भन्दाखेरि एकजना रिप्रेजेन्टेटिभ राख्न खोजेको, अरू पनि हुनुहुन्छ त्यहाँ, माफ गर्नलाई सबैलाई बोलाउनु भ्याइन, कुर्सी पनि ल्याइएन छ, ढङ्ग हाम्रो निकै पुगेछ। जाने बेला कुर्सी आउँछ भन्ने आयो, पर गेटमा फोटो खिच्नुपर्छ कुर्सीको ट्र्याक्टरको ड्राइभरसँग, केही छैन। सुन्नु है, हामी जहाँ भए पनि बसिहाल्छौँ, यी बसिहाल्यौँ भइहाल्यो त होइन। हामीले गोर्खाको तपाईँको छेने एजेन्डा बोकेका छौँ। गोर्खाहरूलाई पनि म युकेमा बस्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यो पार्टी हो जसले तपाईँहरूको नागरिकतालाई थाहा मान्यता दिने एजेन्डा बोकेको छ। होइन भने हाम्रो दाजुभाइहरूलाई घरको न घाटको बनायो हजुर भन्ने राजेश पालको गीत सुन्नुभएको छ है? घरको न घाटको बनाउने खालको होइन नीति लिने मान्छेहरू छन् यहाँ। म छक्क पर्छु होइन, हामी त साँच्चैलाई शुद्ध मन र बुद्ध मनले लागेको मान्छे हो। मनमा कहीँ कतै पनि एउटा तिल, सानो तिल जत्रो पनि पाप छैन मेरो, छैन। तर मान्छेको मनभरि पाप हुँदो रहेछ क्या। ल चाहिँ बिरुवा रोपिस, बिरुवा तैँले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेल्दै चाउमिन किनिदिन्छु तँलाई है, साथमा एक बोतल बियर पनि पाउँछस् तैँले, रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेको है। त्यो कोखाबाट ल्याएको पाइप काट्नेहरू को होला त? बिचरा कति दुःख भयो होला है त्यसलाई पनि क्या, त्यो गर्दै गयो होला, त्यो गर्दै गयो होला होइन, श्रम गरेको क्या उनीहरूले, त्यत्रो दुःख गरेर लिएको पानीको पाइप कहिले जलाइदिएको छ, कहिले काटेको छ होइन। कस्तो मान्छेहरू चाहिँ रहेछ होइन। फेरि उयो अरे ठुलो नेता चाहिँ हँ गरेर हिँड्छ नेता, मान्छे ढाँट्ने मान्छेले चाहिँ नेता भन्दो रहेछ क्या यो देशमा। तर अब यो देशमा नेताको परिभाषा बदल्नुपर्छ श्रमदाताले। हामीले साँचो बोल्ने मान्छे मात्रै नेता हो। को अरे? साँचो बोल्ने मान्छे मात्रै नेता हो। पसिना बगाएर खाने मान्छे मात्रै नेता हो। हो कि होइन भन्नु त? त्यो खालको मान्यता हामीले स्थापित गर्नुपर्छ। अल्छी लाग्यो? अल्छी लाग्यो कि बा है? तर तपाईँहरूले सुन्नु जरुरी छ, थुप्रै सुन्नु जरुरी छ है। हामीले जे बुझ्यौँ सही बुझ्यौँ। के बुझ्यौँ अरे? सही बुझ्यौँ। भरे गएर ऊ त्यहाँ पर पुऱ्याइसकेपछि अर्कोले अर्को देखाउँदा हामीले त्यो बुझ्छौँ त। मैले तपाईँलाई अहिले के कलर देखाएँ भन्नु त? सेतो। यो के कलर हो? रातो। यो के चुनाव चिन्ह हो? माटो। यो देखाएपछि सकियो, यति मात्रै हो भन्ने। फेरि अर्काले यो देखाइदिँदा चाहिँ त्यो चाहिँ रहेछ नभन्नु नि। कुरा बुझ्नुभयो नि? तपाईँको बुझाइ स्थायी हुनुपर्छ, श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। हामी कस्ता छौँ भन्दाखेरि यो देखाउँदा यही कुरा गर्छौँ, यो देखाउँदा यही कुरा गर्छौँ। त्यो एकदम कमजोर सोचाइ हो। श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। जे तपाईँले बुझ्नुभयो त्यही सही हो, त्यही मात्रै सही हो, अरू छैन भन्नुभयो। कुरा बुझ्नुभयो नि? के अरे? हामीले जे बुझ्यौँ त्यही सही हो, हामीले बुझेको मात्रै सही हो, अरू केही पनि तपाईँको चाहिँ सही होइन भन्नेतिर तर्फ लाग्नुपर्छ। पर्छ कि पर्दैन? होइन भनेदेखि त एउटाले यो देखाइदिन्छ यही सही लाग्छ, अर्कोले यही सही लाग्छ, भरे लास्टमा गएर फेरि त्यस बेचुवालाई भोट हाली पठाइन्छ, ल्याम कि ल्याम लाजा होइन। अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ होइन है। हर्क साम्पाङ राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला होइन, होइन? मणिराज राई कुकुरको पुच्छर, त्यो त पछाडि टाइटल थप्नै पर्यो नि त। अब मिस्टेक त्यही गरेपछि त्यही लेख्नु परेन, आफ्नो नामको पछाडि कुकुरको पुच्छर लेख्ने हो होइन।
माटो चाहिँ बरु लेख्नुपर्छ माटो
त्यसले गर्दा मैले त्यो भन्न चाहेँ। अब फेरि म कुरा घुमाएर मेन सन्दर्भमा ल्याउँछु। तपाईँहरू आज जो जति आउनुभएको छ श्रमदाताहरू मात्र, यहाँ भिजिटरले लेख्नुपर्छ भन्ने छैन, भिजिटरले फोटो खिच्न आउनुभयो होला नलेख्नुहोस्। धरानका श्रमदाताहरूले मात्रै अहिले नाम लेख्न छुटेको छ भने आफ्नो नाम, ठेगाना र नम्बर लेखेर जानुहोला। हामी तपाईँहरू माझबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष होइन, यी चारवटा पद चयन गर्छौँ अहिले। अब है, अहिले हुन्छ ल। मैले अब सबै हामी श्रमदाता सहयोगीहरू नै छौँ। मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य हो। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण साथ त सभासद भएर जाँदै हुनुहुन्छ।
सभासद
पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछा उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिन सबैजनाले। पुनेन्द्र सर यता हाम्रो चाहिने गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला, उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुनेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल उहाँको अध्यक्षतामा है, उहाँको अध्यक्षतामा हामी तपाईँको छैन एउटा समिति यहाँ बनाउँदैछौँ। एकछिन नहडबडाउनुहोस् है, नहडबडाउनुहोस् है, धैर्यता हुनुपर्छ, धैर्यता हुनुपर्छ है। र मैले हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय?
ठिकै छ।
ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, केही होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई। विष्णु याखा हो, विष्णु याखा हो दिदीबहिनीले। अलि जोडले ताली बजेन, पाँचजनाको मात्रै ताली बज्यो। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज। विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो पनि ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई?
कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्ने यता आउनु, माथि आउनु, यहाँ माथि आउनु। को होइन, हुँदैन, केही छैन। उहाँ श्रमदाता हो, दिदीबहिनीको समूहबाट नाम अनुमोदन भइसक्यो, केही फरक पर्दैन त्यसले, ल केही फरक पर्दैन। धन्यवाद दिन चाहन्छु। सचेत धराने समूहबाट मैले सचिव राख्न प्रस्ताव गरेँ। सचेत धरानेबाट एकजना नाम मलाई दिनुहोला प्लिज। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। सचेत धराने समूहबाट को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ? यहाँ आइदिनुहोस् प्लिज। यहाँ आइदिनुहोस्। हामी सबैजना एउटै हो, यो एउटा सानो फर्मालिटी हो। तपाईँ हो? ल, सचेत धरानेको साथीहरू हुनुहुन्छ नि यहाँ? हर्क सरहरूको पनि अनुमोदन त्यही हो। ल ठिक छ। अब कोषाध्यक्ष, कोषाध्यक्ष चाहिँ हामीले इन्डियन भूपूबाट राख्नुपर्छ होला। इन्डियन भूपूबाट एकजना नाम मलाई दिनुहोस्। यहाँ आएको मान्छे हुनु पर्यो है फेरि। ल ल, र हाम्रो सहकोषाध्यक्ष एकजना राखिदिउँ होइन, सहसचिव राख्दा पनि हुन्छ, हुन चाहिँ सहसचिव राखौँ एकजना है, पाँचजना बनाउँ। सहसचिवमा चाहिँ मैले हाम्रो आम के अरे श्रमदाताबाट एकजना नाम मलाई चाहियो। यो चाहिँ कस्तो होला तपाईँहरूलाई दिन मलाई अलिक गाह्रो पर्छ कि बा? छोरी मान्छे, छोरी मान्छे, ल ल ल, समला राईको नाम आयो। समला राई कहाँ हुनुहुन्छ?
ठिक छ, ठिक छ, धेरै बोल्नु ठिक छ, बोल्नु नि।
खोइ कहाँ हुनुहुन्छ? र उहाँहरूलाई सल्लाह दिनुहुनेहरूमा चाहिँ हाम्रो गङ्गा दिदीलाई मैले बोलाउन चाहेँ, प्लिज गङ्गा दिदी आइदिनु यता। सल्लाहकार, सल्लाहकार आउनुहोस्, आउनुहोस्, यतिकाजना मान्छेले भनिसक्यो, आउनुहोस्, आउनुहोस् दिदी, सल्लाहकारमा आउनुहोस्, तपाईँ सल्लाहकारमा आउनुहोस्। हाम्रो आउनु न, हाम्रो सुवर्ण सर सल्लाहकारमा, सुवर्ण सर ताली बजाइदेऊ। दत्त कुमार लिम्बू सल्लाहकारमा होइन, दत्त कुमार लिम्बू दाई कहाँ हुनुहुन्छ? तपाईँ पनि आउनुहोला है। को हुनुहुन्छ भन्नु त, अरू थुप्रै हुनुहुन्छ यहाँ है। ल, र हामी सबैजना सल्लाहकारमा को को आउनु चाहनुहुन्छ ल भन्नुहोस्। ल हाम्रो कुन्दन सर, अब अरू गर्दै जाउँला। हामी सबैजना अब सदस्य है त। ल, हामी सबैजना सदस्य हुन्छ। ल, सबैजना हामी सदस्य। अरू तपाईँको छैन, हामी को को भयौँ यहाँ? ल ल, अरू सबैजनाले ताली बजाएर सम्बोधन गरिदिनु होला, अनुमोदन गरिदिनु होला। धन्यवाद छ। तपाईँहरूले आफ्नो आफ्नो नाम सबैजनाले लेख्नु होला र मैले नाम पुनः वाचन गर्न चाहेँ तपाईँहरूकै अनुमतिले। हाम्रो चाहिँ नि पुनेन्द्र प्रसाद लिम्बू सरको संयोजकत्वमा होइन, हामी यहाँ जे जति छौँ र अरू पनि थुप्रै छौँ होइन, अनगोइङ हुन्छ। ठुलो एउटा समिति बनेको छ, संरक्षण समिति। हाम्रो चाहिँ नि पुनेन्द्र सरको नेतृत्वमा, उपाध्यक्षमा हाम्रो विष्णु दिदी हुनुहुन्छ, उठिदिनुहोस्। त्यसै गरी हाम्रो चाहिँ नि सचिवमा हाम्रो चाहिँ नि यता के अरे
दीपक सर।
दीपक राई हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ नि यता आउनु त सचेत धरानीबाट
नाम भन्नु।
सचिव को हो? तपाईँ सचिव तपाईँ हुनुहुन्छ, कोषाध्यक्ष तपाईँ होइन त दीपकजी, सहकोषाध्यक्ष हाम्रो समला। ल, सहकोषाध्यक्ष हाम्रो सहसचिवमा हाम्रो मायावी मगरलाई पनि बोलाउँ हौ है, उहाँलाई पनि जिम्मेवारी दिउँ, एउटा जिम्मेवारी उहाँमा राख्नुपर्छ। मायावी मगरलाई सहसचिवमा यता आइदिनुहोस् प्लिज।
कहाँ?
र उहाँहरूलाई चाहिँ सल्लाह हामीले पनि दिइहाल्छौँ, म त मेन सल्लाहकारै भइहालेँ होइन, हामी सबैजना संरक्षकै हो। हाम्रो पुनेन्द्र सर, गङ्गा दिदी बसौँ न लगायत दत्त दाजु लगायतका चाहिँ मान्छेहरूले हामीले सल्लाह दिने हो। र हामी सबैजना सदस्य भएर यो मैले अघि भनिहालेँ, यति लामो कुरा गरेको छु, को कुरा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले पुनः एकचोटि दोहोऱ्याएँ, तपाईँहरूले नाम लेखाउन बाँकी छ भने यतापट्टि आएर अहिले नाम लेखाउँदै गर्नुहोला है, नाम र नम्बर लेखाउनु होला। र भोलि तपाईँहरू हाम्रो नगरपालिकामा आउनुहोला है, म केही कुराहरू लेखेर दिन्छु। र यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दाजुलाई पनि साँच्ची मैले झन्डै बिर्सेछु, कर्ण दाजु पनि एडभाइजरमा आउनुपर्छ, आउनुहोस् हजुर, एडभाइजरमा आउनुपर्छ तपाईँ पनि। हामी सबैजना हो यहाँ सबैजना, किनभने यो हाम्रो साझा सम्पत्ति हो, भोलिको दिनमा नटुटोस् नफुटोस् भनेर। तर हाम्रो केही छैन, उहाँ त्यहीँ बस्दै हुनुहुन्छ। र यहाँहरूले नाम लेखाउनु भएको छैन भने मैले फेरि पनि आग्रह गरिरहेको छु, त्यहाँ नाम लेखाउनु होला है त, त्यो चिज छ। र सबैजनालाई मैले यति भन्न चाहेँ, धेरै कुरा छैन मसँग। हामीले बनाएका यी कामहरू, गरेका कामहरू ऐतिहासिक रूपमा सधैँभरि रहिरहन्, दीर्घकालीन रूपमा रहिरहन् भन्न खातिर हामीले यो समिति बनाएका। यो समितिमा अध्यक्ष, सदस्य सबैजनाको भूमिका एउटै हो।
तर समिति चाहिँ बनाइयो अनि को अध्यक्ष, अध्यक्ष बिनाको समिति बनायो भन्ने नहोस् भनेर मात्रै उहाँहरूलाई हामीले चयन गरेका छौँ। हामी सबैले ताली बजाएर चयन गरेका छौँ, होइन? तर हाम्रो पुनेन्द्र सरले मात्रै हेर्नुपर्छ, सुवर्ण सरले मात्रै हेर्नुपर्छ भन्ने चिज होइन। यसको संरक्षण गर्ने होइन, एउटा सानो फुलको बिरुवादेखि लिएर एउटा बिरुवादेखि लिएर भोलिको दिनमा पहिला यता सबै काटेर लान्थे क्या, काटिराख्ने भारी बनाएर लाने, काटिराख्ने भारी बनाएर लाने। त्यस्तो नहोस्, फेरि पहिलाकै अवस्थामा आयो भनेदेखि त के फाइदा भयो त, होइन? हो कि भन्नु न? त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर आज हामीले संरक्षण गर्नका लागि भेला गरेको। तर समिति भनिसकेपछि त्यसमा केही पदहरूमा मान्छे राख्नुपर्ने भएको कारण मैले यहाँ सबैलाई अध्यक्ष बनाउन चाहेको हो। खासमा चाहिँ कि सबै अध्यक्ष राख्नु, अनि म सदस्य चाहिँ कतिजना भन्दा एकजना को भन्दा त्यो म, 1000 जना अध्यक्ष, सदस्य चाहिँ अर्को सानो। त्यो अनौठो, त्यो के त्यसो गरौँ त? हामी त अनौठो खालको मान्छे पनि हो, होइन? बगरमा यत्रो बगैँचा बनाउने मान्छे त अनौठै हो नि, होइन र? कहाँ खोला डुङ्की डुङ्गु उर्ली राख्नेमा धारा धरानहरू बनाएर पैसाहरू कमाइहिँड्छ हावामा नगरपालिकाले, होइन? अनौठो हो नि। तर त्यसो गर्नु नमिले कारणले एकजना हामी त्यसो गरेका छौँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र मैले सकेको काम गरेँ, होइन? राम्रो बुझौँ है, राम्रो अब बुझौँ है, अलिकति भाषण त गर्नै पर्छ होला, होइन? इच्छा शक्ति भएको मान्छे हो म। इच्छा शक्ति यति धेरै इच्छा शक्ति छ, यति धेरै इच्छा शक्ति छ कि अब श्रमबारमा श्रमदानमा जान्छौँ, तपाईँहरू कतिखेर घर जाउँ भइराखेको हुन्छ तपाईँहरूलाई, हो किन भन्नु त? म चाहिँ यस्तो हेर्छु कि काममा लोभिन्छु के है, काम पर भइसक्यो कामै सरेको छैन जस्तो लाग्छ। अल्छी मान्छे होइन म। त्यसो भएको कारणले मैले काम गर्ने मौका पाएँ, काम गरेर देखायौँ। हामीले देखाइनौँ? देखायौँ। देखायौँ कि देखाइनौँ? हो, काम गरेर देखायौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। त्यो नाम लेख्ने अलिक बाहिरै गएर गर न, गुनु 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 गरिराख्यो कि त्यसले गर्दा। अब यस्तो खालको काम गर्ने मान्छे है, भन्नु न एकचोटि, यस्तो खालको काम गर्न चाहने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बन्छ होला देश?
राम्रो बन्छ एकदम।
है, जतै हेऱ्यो बेल्चा चलिराखेको, डोजर चलिराखेको, उरुङ क्या काम नाथे त राम रात,
कामै काम
होइन? हो कि भन्नु न?
हो।
हो। त्यसले गर्दा अब त्यस्तो खालको काम गर्ने हुटहुटी होइन, त्यस्तो खालको काम गर्ने इच्छा शक्ति माथि पुग्नुपर्छ क्या, यहीँ मात्रै गरिराखेर हुँदैन।
हो,
त्यसले गर्दाखेरि मैले भनेको बारम्बार तपाईँहरूलाई मलाई थाहा छ, फेरि पनि भन्न चाहनुहुन्छ, तपाईँ यहीँ फेरि एकचोटि मेयर बस्नुपर्छ भन्दा फेरि भन्न चाहनुहुन्छ, होइन? तर धरानमा मात्रै हामीले श्रम संस्कृति पार्क बनाएर हुँदैन, प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होला, होइन? हो कि भन्नु न? प्रत्येक पालिकामा भएको समस्या समाधान गर्न पाए कस्तो हुन्थ्यो होला? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो। यो चुनाव चिन्ह छ तपाईँहरूसँग? छ के? नानीहरूलाई पनि थाहा छ के? ल, चुनाव चिन्ह के हो? माटो भनिहाल्छ फेरि अहिले। ल, अचम्म लाग्यो, कस्तो जमाना आयो है। हाम्रो छोराबाट सिक्नुपर्ने, जेनजी भनेको हाम्रो छोरा होइन, नातिबाट सिक्नुपर्ने। अब हुँदा हुँदा यस्तो चाहिँ उनीहरू चाहिँ फेरि अल्फा हुनु अरे। केटाकेटीले आन्दोलन गर्ने बेला आयो देशमा, हामीले ढङ्ग नपुग्राएर खुसी पनि लाग्छ होइन? आफ्नो छोरा आफूभन्दा जान्ने बाठो भएको, आफ्नो छोरा आफूभन्दा धेरै पढेको, आफ्नो छोरा आफूभन्दा धेरै इज्जत कमाएको कुन चाहिँ बाउलाई हेरेर मन लाग्दैन होला र, होइन र? प्रगति गरेको देख्दा खुसी पनि लाग्छ। अहिले केटाकेटी हेर्छु कस्तो स्मार्ट देख्छु के। पहिला म चाहिँ सानोमा अलिअलि याद छ, मकै छोडाको खोयाको घर बनाएर खेलेर हुर्केको। मकै छोडाको खोया, मकैको खोयाको घर जस्तो बनाएर त्यो खेल्दै हुर्केको है म चाहिँ, मलाई अलिअलि याद छ। अहिलेको केटाकेटी मोबाइल खेलाउँदै हुर्किन्छ, जन्मिन्छ, त्यसले गर्दा पनि होला होइन, स्मार्ट छन् नानीहरू। जेनजीले यसपालि सिकाउनै सिकायो नि हामीलाई, सिकाएन? सिकायो। जेनजीले पाठ पढायो, किनभने हामीले गल्ती गरिरह्यौँ, त्यसले गर्दा हाम्रो छोरा नातिले सिकाउँदैछ होइन। अहिलेसम्म त जेनजीले आन्दोलन मात्रै गरिरहेछ, तर त्यो दिन नआओस् होइन। कुन दिन जेनजीले बाँसको ढुङ्ग्रोमै लगाइदिन्छ कि जस्तो क्या, सोचिन्छ कि सोचिँदैन त्यो बुढाहरू भनेर क्या। तर त्यो दिन आउँदैन होला। अब हामी सोचिन्छौँ होला होइन, कुकुरको पुच्छरलाई त भनेर नि ढुङ्ग्रो ठिक बनाइराखेको, तर त्यो दिन आउँदैन होला, नआओस् त्यो भन्न म चाहन्छु। मैले यति भने, हाम्रा कर्मचारी दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ, दाजुभाइहरू है, तपाईँहरूको बारेमा पनि मैले अघि भनिहालेँ होइन। यो कुरा छ, कतिलाई चाहिँ डर छ कि हर्क साम्पाङ जाने बित्तिकै हामीलाई त खेदाइहाल्छ भन्ने छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सिस्टमले चल्छ नि त देश, चल्दैन?
चल्छ।
नत्र म मेयर भएपछि मैले सबै खेदाएँ त त्यहाँ कर्मचारीलाई, खेदाएँ त्यो नगरपालिका कर्मचारीलाई खेदाएँ कि खेदाइनँ? खेदाउनु मिल्दैन नि, कहाँ मिल्छ, मिल्दैन। कतिलाई चाहिँ त्यो गलत डर छ, तपाईँहरूलाई खेदाइहाल्छ होला, खेदाएर चल्दैन होइन। यदि त्यो कसैले त्यो हरकत गर्न खोज्छ भने यो समितिले आवाज उठाउँछ। यो समितिको हो यो श्रम संस्कृति पार्क, होइन र? सुन्नु न, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, सुन्नु है, मैले बोल्दै गर्दै गरेछु नि। त्यसले गर्दाखेरि त्यो खालको डर र भयमा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ, राम्रो बुझौँ। त्यो खालको डर भय र त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नु है। यो पार्कको यो बिरुवाहरू हुर्काउनुपर्छ तपाईँहरूले होइन, यो पार्कलाई संरक्षण गर्नुपर्छ। भोलिको दिनमा आज जति पर्यटक आउँदैछ त्योभन्दा अझै तपाईँको चाहिँ नि 5 गुणा 10 गुणा धेरै पर्यटक आउने सुन्दर बनाउनुपर्छ। त्यो चिज, त्यो चिज। हाम्रो खानेपानीका कुराहरू पनि छन्। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ होइन। त्यो खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु त्यहाँ, तर त्यो भन्दिनँ अहिले होइन। त्यो तपाईँहरूको सम्पत्ति हो, मेन तपाईँहरूको सम्पत्ति हो होइन, श्रमदाताको सहयोगीको सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले नगरमा सम्पत्तिको रूपमा जोडेका छौँ। भोलि त्यो दुरुपयोग हुँदैन भन्न खोजेको मैले। दुरुपयोग कसैले गर्न खोज्छ भने फेरि त्यसको अर्को निर्णय हुनसक्छ। त्यो चिजहरू यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। गाउँ गाउँमा टोल टोलमा जान सक्रिय रूपमा हिँड्नुहोस् है। भएभरको भोट चाहिँ माटोमा ओइराउनुपर्छ भन्नुहोस्। कसो भन्नु?
भएभरको भोट चाहिँ माटोमा ओइराउनु।
भन्ने माटोमा भोट हालेको छ, हालेको छ, गन्ना गन्ना पछि गन्नेलाई पनि हे लैजाओस् है भा भा भन्ने होस्। काटी काट्ने माटै मात्रै आएको छ, माटै मात्रै आएको छ, ल भयो भयो हो भयो हो, यसो बसिराखोस् न। त्यस्तो बनाउने कि नबनाउने है?
मिलमा धान कुट्दाखेरि बिया आउँछ क्या, फिट्ट फाटा फिट्ट बिया आउँछ, आउँदैन? त्यस्तो आओस् न, सूर्य यसो गन्दाखेरि त कहिले कहिले क्या, ए आयो, ए ल गन्दा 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 माटो मात्र रुख, ए आएछ, ए ल उता बिया जस्तो क्या। त्यस्तो भोट झार्ने कि नझार्ने? गफले झर्छ, गफले। तपाईँ खट्नुपर्छ, बुझ्नुभयो नि? तपाईँ खट्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म नेपालीहरूलाई, मिडिया पनि भएको कारणले है, यो देशको माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन छ भने मेरो नाम हर्क साम्पाङ होइन, होइन? अब यहाँको मैले त गर्दैन, तथापि यहाँको भएको मान्छेले पनि कहीँ कतै गर्न सक्छ भनेर फेरि एकचोटि भन्छु, होइन? मासु भातमा भोट बेच्नु हुँदैन, हुन्छ? पैसा र प्रलोभनमा पनि भोट बेच्नु हुँदैन, होइन? हामी मासु भात खुवाउँदैनौँ, किनभने भ्रष्टाचार गरेको पैसै छैन, कताबाट मैले मासु भात खुवाउने, खुवाउँछु त, है? तर मासु भात खाने आर्थिक स्थिति बनाउने देश चाहिँ म बनाउँछु फेरि, होइन? आज चुनावमा पार्टीले यत्यत्रो चोक्टा खुवायो भने भोलि अत्यत्रो चोक्टा खानु न, है? त्यस्तो गरेर एक चोक्टा सुइँ पर फालिदिने क्या, होइन? हो कि होइन? यत्रो कुकुरले पनि त्यो एक चोक्टाले भयो मलाई भनेर पुच्छर हल्लाउँदै उतै जाओस्, यता नआओस्। अहिले त त्यत्रो चोक्टा छ, होइन? खुवायो, दिएको थाहा छैन, कुप्लुक्क खाइहाल्छ। फेरि कुकुरको पाचन प्रणाली कस्तो, हड्डी पनि कलकलुक गर्छ, खाइहाल्छ, होइन? भित्र कस्तो छ कुन त, सिमेन्टको ट्याङ्की हुन्छ कि, है? पछि यो देशको मान्छेले यत्रो चोक्टाको मासु खानु पर्यो क्या। अहिले यत्रो चोक्टामा भुलेर भोट बेच्नु हुँदैन। मिडिया मार्फत मैले भनेको, यहाँको मान्छेलाई भनेको होइन, तर कोही कसैलाई त यहाँकोलाई पनि भन्नुपर्छ होला। कुरा बुझ्नुभयो नि? त्यस्तो देश बनाउनु पर्छ। उदाहरणको लागि यही श्रम संस्कृति पार्क हेर्दा हुन्छ, होइन? यहाँनिर सरकारी बजेट लागेन नै हो भनेर पनि म भन्न सक्दिनँ। 10 लाख रुपियाँको यो तपाईँको चाहिँ नि स्ट्याचु चाहिँ बनाएको है, त्यति हो सरकारी बजेट आराधना। अरू यो सबै अरबौँको सम्पत्ति जति छ, करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति, यो सबै श्रमदाताहरूले सहयोग गरेको विदेशबाट त्यो लिएर जोडेको। यति हेर्दा हुन्छ। म खराब थिएछु भने नि यो पार्क यहाँ हुँदैन थियो। यो पार्क बनाउने पैसाले म त घर बनाइराखेको हुन्थेँ। कुरा बुझ्नुभयो नि? पारी ट्याङ्की हुन्थ्यो र हुँदैन थियो। ट्याङ्कीको नक्सा मात्रै हुन्थ्यो फ्लेक्समा, पारीपट्टि कागजमा मात्रै हुन्थ्यो। त्यो ट्याङ्कीको पैसा त यस्तो हानिदिइहाल्थेँ मैले, होइन? जग्गा हुन्थ्यो तल मधेसमा 1 बिघा जति। कुरा बुझ्नुभयो नि? तर मैले त्यस्तो गरिनँ है, त्यस्तो गरिनँ। भएभरको पैसा सबै आएको पैसा सदुपयोग भएको छ भन्ने दाबी मेरो। अहिलेसम्म आएको पैसा मैले 1 रुपियाँ छुएको पनि छैन। हाम्रो दत्त दाईलाई मैले विश्वास गरेको छु, उहाँ लगायत हाम्रो पूर्ण सरहरू लगायत उहाँहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आएको सहयोगलाई सदुपयोग गर्नुभएको छ, होइन? यसरी बनाउनु पर्यो देश, होइन? यसरी बनाउनु पर्यो नि त देश त। विकास गर्छु भन्छ एउटा भवनको, है, गर्नु चाहिँ गर्छ, नगर्ने होइन, गर्छ गर्नु चाहिँ, तर सामान कमछल लगाउँछ कि बजियाहरूले, होइन? सरकारी तपाईँको चाहिँ नि स्कुलको भवनको तपाईँको धारा खोल्नुपर्छ, 15 दिनमा टुक्लिङ्ग झरिहाल्छ, कागजमा मिलाएर खाएको हुन्छ नि त। 500 रुपियाँको धारा लाएँ भन्छ, 150 रुपियाँको लगाइराखेको हुन्छ, 350 यता हालिराखेको हुन्छ। कागज चाहिँ फेरि 500कै हुन्छ है, बिल चाहिँ 500कै हुन्छ, 500कै हुन्छ भन्नु न, 500कै हुन्छ बिल चाहिँ, छक्क फटाहा है। तर यहाँ हाम्रो संरचनाहरू हेर्नुहोस् है, यो ट्रस्ट हेर्नुहोस्, यो तपाईँको छैन उसले बनाएको भए यसो गर्दाखेरि बाङ्गिन्थ्यो अनि आहा सरी भनेर यसो गरे जान्छ। मान्छे चाहिँ छैन टेटनसलाई सरी भन्छ। पारिपट्टिको ट्याङ्कीहरू हेर्नुहोस्, खोलाभरि तपाईँको छैन हामीले बिछ्याएका पाइपहरू हेर्नुहोस्, त्यसको क्वालिटीहरू हेर्नुहोस् है। कमिसन खाएन भने यस्तो बन्छ देश। ब्रिटिस गोर्खा, ब्रिटिसको मात्रै कुरा गर्दा फेरि अरू आर्मी साथीहरूको भुपूहरूले चाहिँ विरोध नगर्नु है। ब्रिटिस गोर्खाको साथीहरूलाई, के अरे दाईहरूलाई, भाइहरूलाई म के भन्न चाहन्छु भने हार्दिक बधाई छ, तपाईँहरूले यति राम्रो काम गर्नुहुन्छ है। किन भन्दाखेरि कम्प्रोमाइज गर्नुहुन्न क्या। 1000को सामान किन्ने भनेपछि 1000कै किन्नुहुन्छ, 800को किनेर 200 रुपियाँ यहाँ लुकायो भन्दा के बन्थ्यो र? उहाँहरूको गोर्खा चौतारी पनि उही त हुन्थ्यो होइन। उद्घाटन गर्यो, खुकुरी त झरिराखेको, 2 महिनामा खुकुरी झरिराखेको होइन। अनि दोष चाहिँ फेरि अरूलाई लगाइराखेको क्या, फल्नाले गर्दा फल्नाले गर्दा होइन। सुवर्ण सरले पुनेन्द्र सरलाई दोस्याएको छ, पुनेन्द्र सरले पूर्ण सरलाई दोस्याएको छ, पूर्ण सरले सुपेन्द्र सर। यस्तो भएन। किन भएन भन्दाखेरि गोर्खाले कमिसन खाँदैन होइन। किन खानु कमिसन? त्यो कुराहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि यो एउटा उदाहरण हामी दिन सक्छौँ। यो श्रम संस्कृति पार्क जस्तो नेपाल बनेको भए कस्तो हुन्थ्यो होला होइन? होइन भन्नु न। अनि है त्यस्तो देश बनाउने कि नबनाउने हो? यदि त्यस्तो देश बनाउने हो भने त्यस्तो तपाईँको छैन पार्क बनाउने सपना देख्ने मान्छे, योजना भएको मान्छे त्यहाँ माथि पुग्नुपर्छ। धेरै भयो, एउटा गीत सुनाउनु पर्यो भनेको होइन, एउटा गीत सुनाउनु पर्यो भने राम्रो बुझौँ है। हुन्छ भन्दै हुनुहुन्छ उहाँ, हाम्रो कता जानुभयो? यता आउनु त दाजु, यता आउनु त। हजुरलाई मैले यहाँनिर उभिनको लागि मैले बोलाएँ, उहाँलाई मैले सम्मान गर्न चाहेँ। हो यहाँनिर उभिनु त हो, यहाँ उभिनु ल। कुर्सी चाहिँ हाम्रो साथीभाइले ल्याउँदै हुनुहुन्छ अरे। कुर्सी चाहिँ ल्याउँदै हुनुहुन्छ अरे, आउँदैछ, भरे जाने बेलासम्म त आउँछ। ल बस्नु दाजु, त्यहाँ बस्नु हजुर। हेर्नु है अब यहाँ हेर्नु है उहाँको, उहाँ हाम्रो काजीमान दाजु, दाजु भन्छु, हुन त मेरो बाउको उमेरको हो नि होइन, तर के भन्ने अब दाजु भन्ने बानी भएको छ मलाई पनि। राम्रो बुझौँ है, अल्छी नमान्ने। काजीमान दाजु, होइन तपाईँलाई बोलाएको होइन मैले है, मलाई श्रमदानमा सघाउने जेन्जी होइन, जेन्जी फेरि उभिदिनु त एकचोटि। ओ जेन्जी हेर्नु न है, बस्नु हजुर, बस्नु बस्नु। मलाई श्रमदानमा सघाउने जेन्जी चाहिँ उहाँ सबभन्दा सुरुको जेन्जी उहीँ हो। हिजो आज चाहिँ अरू जेन्जी पनि देख्छु होइन, कि मेरो आँखा उस्तो हो कि यसो मिच्छु होइन कि के हो जस्तो लाग्छ, केटाकेटी पनि आइरहेको देख्छु, दुईचोटि मिच्छु क्या, अलिक बुढो पनि भयो होला भनेर, बा कचेराले अब त्यस्तो देख्दैछु भन्छ, यसो गर्छु कचेरा पनि आइरहन्छ, मुख धुनु पनि जाडोले भनेर अलिकति भन्नु नमिलेर मात्रै है। हिजो आज जेन्जी पनि थुप्रै आउँदै हुनुहुन्छ। एक समयमा मैले उहाँलाई देख्दाखेरि रोएको छु क्या, यहाँ तल 30 लाख लिटरको ट्याङ्की हामीले बनायौँ नि, थाहा छ कति लाख लिटरको? 30 लाख लिटरको भन्नु न। ए ठुलो छ, कत्रो छ? फुटबल ग्राउन्ड जात्रा छ, फुटबल ग्राउन्ड जात्रा छ, त्यत्रो ट्याङ्की नै छैन धरानमा होइन, त्यत्रो ट्याङ्की बनायौँ होइन, ट्याङ्की त्यहाँ बनायौँ है। तपाईँहरूले तिरेको बिलले है, बिलले, त्यो बिल छैन होइन, तपाईँहरूले तिरेको पानीको बिलले 5 करोडको ट्याङ्की बनाइदिएँ मैले तल। उस्तै भए 2 करोड चाहिँ गोजीमा हालेँ, आधी ट्याङ्की चाहिँ नक्सामा मात्रै आइराखेको। नक्सामा त आउँछ है फेरि, यो देशमा नक्सामा चाहिँ आउँछ नि फेरि है। त्यति इमान्दार काम गरेको। त्यो ट्याङ्की बनाउने ठाउँमा हाम्रो चाहिँ नि होइन काजीमान दाई हुनुहुन्थ्यो, उहाँलाई देख्दाखेरि आँसु आयो, रोएँ म है। अर्को एकजना हुनुहुन्थ्यो हर्क कवि भन्ने हाम्रो ऊ भाइ कता गयो, आज त कविता सुनाउँदैन होला उसले होइन, उसको कविता सुन्दा पनि रोएँ म है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। एउटा आफ्नो नाम पनि राम्रोसँग भन्न नजान्ने त्यो हाम्रो भाइ, के अरे नाम, प्रशान्त भाइ है, उसले बल्ल बल गरेर 50 केजीको भारी उकालोमा बोकेको जस्तो गरेर बोल्नुपर्छ नि त त्यो भाइलाई त।
प्रशान्त।
त्यसरी बोली बोली पनि कविता सुनाउनु भयो। त्यो उहाँको कविताले पनि रोएँ म त्यहाँ है। तपाईँहरूको सेवा गर्दाखेरि पटक पटक रोएको छु, कुरा बुझ्नुभयो नि है। हाँसेको मात्रै देख्नुहुन्छ, हाँस्दा ह्यान्डसम पनि देखिन्छु, त्यसले गर्दा हो, मलाई थाहा छ होइन। अनुहार मात्रै अलिक कोत्रे हो कि गाला मात्रै खस्रो, हाँस्दाखेरि त ह्यान्डसमै देखिन्छु होइन। रुँदा चाहिँ फेरि साह्रै नराम्रो देखिँदो रहेछ म, त्यो खालको। तर के गर्नु होइन, कतिले चाहिँ भन्छ यहाँ सुन्नु है राम्रोसँग, कतिले चाहिँ भन्छ ए नाटक गरेको भन्छ कि, त्यो त्यसो भन्ने मान्छे पनि नाटक गरेर रोइदिए त हुन्थ्यो भन। सुन्नु है राम्रोसँग, खोकी चल्दा नाटक गरिँदैन। अहिले हाच्छिङ आउँदा नाटक गरिन्छ हो, त्यस्तै हो। खोकी चल्छ, हाच्छिङ गरिन्छ, हाँसिन्छ, रोइन्छ भने जस्तो हो। तर मान्छे त्यतिकै रुँदैन होइन। हाँस्नको लागि त यहाँ एकजनाले हम जाएगाको पिस सुनाउँछ, हाँसेको हाँसेकै भइन्छ। तर रुनु त लु, रुनु त अहिले रुनु त रुनु न, रोएर देखाउनु, त्यसै मान्छे रुँदैन। मैले दाईलाई देख्दाखेरि कस्तो लाग्थ्यो भने मलाई धरानमा 50,000 1 लाख युवा छन्, कसैलाई फुर्सद छैन मलाई सघाउनु। एकजना बिचरा दाँत फुस्केको दाजु 87 वर्ष पुगेँ भाइ भन्नुहुन्छ, मेरो बाउको उमेरको मान्छेले आएर सकि नसकी ढुङ्गा बोक्नुहुन्छ। त्यो देख्दाखेरि आँसु आउँथ्यो क्या मेरो। आउँदैन तपाईँहरूलाई है? 85 वर्षको मान्छे 87 वर्षको मान्छेले श्रमदान गरिरहेको देख्दाखेरि आँसु नआउने मान्छे त ढुङ्गाको हो। हामी ढुङ्गा बोक्छौँ तर ढुङ्गा होइन नि, हामी त मान्छे हो। तर त्यो मान्छेहरू जो हाँस्छ त्यो चाहिँ ढुङ्गाको मान्छे हो। हो कि होइन भन्नु त? त्यसो भएको कारणले हो भन्दा चाहिँ अल्फाको समूह छ यहाँ पछाडि होइन, अल्फा हो होइन, जेन अल्फाको समूह यता छ, मलाई थाहा भयो त्यो है। त्यो भाइ जो भाइ आफ्नो नाम भन्न सक्दैन, कन्निएर त्यो उसको त्यो जन्म नै त्यस्तो छ, त्यति दुःख गरी गरी उसले कविता सुनाउँछ, श्रमदान गर्नुपर्छ यस्तो उस्तो भन्छ। फर्र बोल्ने मान्छेले चाहिँ हर्के हल्दार पास्टर भन्दै भन्छ, लेखिराख्छ। कस्तोहरू रहेछ यो संसार होइन, कस्तो कस्तो मान्छे रहेछौँ क्या हामी। हेर्दाखेरि मान्छे नै हो, ह्यान्डसम छ, ब्युटिफुल पनि देखिन्छ होइन, कि पाउडरहरू धेरै लाएर हो होइन। हेर्दाखेरि अनुहार त राम्रो छ, फेरि सोचाइ कति नराम्रो। दाजु जस्तो मरिमरि दुःख गर्ने मान्छेलाई हेर मासु भात खानु नपाएर गएको भन्ले, पेन्सनर हो उहाँ आफै, इन्डियाको पेन्सनर हो नि त तपाईँ। अनि ऊ यस्तो गर्नुभयो होइन, थाहा भइहाल्छ नि, सिपाहीले मात्रै त्यो गर्छ, हामी जस्तो सिभिललाई त आउँदैन हो कि होइन भन्यो भने हो भन्छौँ हामी है, उहाँले दिइहाल्नु है। मासु खानु नपाएर आएको भन्नुहुन्छ। त्यो मान्छेहरू चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो चुनावको बेलामा मासु खानु पल्केको हुँदो रहेछ कि, अनि मासु भनेपछि साह्रै मरिहत्ते गर्दो रहेछ, छक्क पर्छु होइन। त्यस्तो मान्छेले चाहिँ किनेर दिउँ है हामीले, ल छ भने किनेर दिउँ, यत्र चोक्रा फालिदिउँ बरु, पर पर ल खाऊ भयो भने च्याप च्याप पक्रेर खाओस् न। त्यसरी बेइज्जत गर्नेहरू थिए होइन। अलि दुःखको कुराहरू सुनाउँछु म आज तपाईँहरूलाई, बोर त लागेको छैन नि हो। यो टी सर्ट मैले होइन जाडोमा मैले चाहिँ ज्याकेट लगाएको छु, गर्मी छ बेसरी हपहपी गर्मी छ, ज्याकेट लाएर आउँछ श्रमदाता चाहिँ। अनि किन ज्याकेट लाएर आएको, खोइ टी सर्ट भनेको यहाँभित्र छ भन्छ। अनि किन ज्याकेट लाएर आएको त तपाईँ यत्रो गर्मीमा वैशाख जेठमा भनेको। त्यो टी सर्ट लाउँदाखेरि त हर्केको खेताला हेर भन्छ चोकमा, त्यसले गर्दाखेरि म त अपमानित हुन्छु, लाज लाग्छ र मैले चाहिँ ज्याकेट लगाएको भन्ने श्रमदाताहरू थिए यहाँ, नाम भन्दिनँ भन्नुपर्दाखेरि, तर नभनौँ, नाम नभनौँ। अहिले यो टी सर्ट है कुन दिन केपी ओलीले पनि लाएर हिँड्छ, इज्जत बढ्छ नि त, होइन? इज्जत बढ्छ कि टी सर्ट लाएर हिँड्दा? शेरबहादुर देउवाले पनि लगाइराखेको, रवि लामिछाने र बालेनलाई त लगाइदिएर एआईमा के अरे श्रमदानमा सघाइराखेको देखाएको थियो है। त्यसरी अपमानित हुन्थ्यौँ हामी, बुझ्नुभयो? यो सजिलो छ? यहाँसम्म आउनलाई सजिलो छ? सजिलो लागेछ तपाईँहरूलाई? छैन। के को सजिलो छ? कति दुःख थियो होइन? यो टी सर्ट त्यसरी लुकाउने मान्छे अहिले यो टी सर्टको आम्मामामामा हेर्नुपर्छ है। पाँचथर जान्छु यही टी सर्ट देख्छु, खोटाङ जान्छु यही टी सर्ट देख्छु, बुटवल जान्छु यही टी सर्ट देख्छु, काठमाडौँ जान्छु यही टी सर्ट देख्छु, होइन? एकै सासमा भन्नु नसकेर मात्रै होइन? कति इज्जत बढेको थियो टी सर्टको, छ कि छैन? पसिना बगाउने मान्छेलाई इज्जत गर्न थाल्यो है समाजले, बुझ्नुभयो? ताली बजाउनुपर्छ। हाम्रो क्रान्ति सफल हुँदैछ। पहिला पसिना बगाउने मान्छेलाई त ए यो फोहोर पछ पराजा पराजा त गन्धे त गन्धे भन्थ्यो। अहिले पसिना गनायो भने भाइ यता आइज न, अँगालो मारेर सेल्फी खिचौँ भन्ने भइसक्यो है, अब भइसक्यो, अब बुझ्नुभयो नि? त्यो दिन ल्याउनका लागि सजिलो थिएन, सजिलो थिएन है। कति गाली खाइयो, कति आलोचित भइयो, कति मुद्दा खेपियो, कति तपाईँको चाहिँ यातना सहियो हामीले, होइन? त्यसो गरी गरी कमाएको इज्जत हो यो श्रमदानको, बुझ्नुभयो नि? त्यसो भएको कारणले तपाईँहरू आफूले आफूले ताली बजाएर सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ आज है। त्यस्तो महान श्रमदाता हो तपाईँ, त्यस्तो महान श्रमदाता, जुन श्रमदातालाई मैले के खान्छु, मैले के पाउँछु भन्ने विश्वास आशा छैन, र पनि म केही देशलाई दिन्छु, धरानलाई दिन्छु, एउटा बिरुवा भए पनि रोपिदिन्छु, एउटा ढुङ्गा भए पनि बोकिदिन्छु भनेर तपाईँहरू आउनुभएको कुरा बुझ्नुभयो नि? यो हाम्रो क्रान्तिको सफल होइन हुँदै गरेको सङ्केत हो। खुड्किला हो। त्यसरी अल्छी लाग्यो, यता अल्छी लाग्यो, अल्छी लाग्यो भने यता आएर नाच्नुपर्छ र फेरि है। सबैजना खुसी हुने होइन? पिर मानेर केही पनि छैन, केही छ पिर मानेर? छैन होइन? सबै मान्छे खुसी हो। तपाईँहरूलाई हतार छ? कहीँ जानुलाई हतार छ? छैन। राम्रो बुझौँ है, यता पनि बुझौँ है, यता पनि बुझौँ। एउटा स्पिकर यही मात्रै रहेछ फेरि हाम्रो, अर्को पनि थियो होला तर नलिएको होला। छ? ए अब एकछिन त्यहाँ श्रमदान चौतारीमा कम्ता नाचिन्छ, पुनेन्द्र सर नाच्नुहुन्छ यहाँ, हाम्रो अध्यक्षज्यू कता जानुभयो त? हाम्रो सुवर्ण सर नाच्नुपर्छ कि पर्दैन? पार्क मात्रै बनाएर हुन्छ? नाचेकै छैन, उद्घाटनै भएको छैन होइन? नाच्नु पनि पर्छ। पानीहरू ल्याउँ है, कार्टनका कार्टन खानुपर्छ है, तर त्यहाँ खोलाको खाँदा पनि। म अब के भनिरहेको छु भने यहाँ कति राम्रो तपाईँको छैन हाम्रो भाइ भतिजाहरू बसिराख्नु भएको छ, सबै उमेरको मान्छेहरूलाई देख्छु क्या अहिले। काजीबान दाई जो मेरो बाउको उमेरको हुनुहुन्छ, 90 वर्ष लगभगको पुग्नु भएको, र एउटा 16 वर्षको मान्छेले पनि यो टी सर्ट लगाएर श्रमदान गरेको देख्दा भित्रबाट कस्तो धेरै तपाईँको छैन भावुक बन्छु क्या म। मैले गर्न खोजेको कुरा सफल हुँदैछ जस्तो लाग्छ। कुरा बुझ्नुभयो नि? अब यो हाम्रो श्रमदानलाई हामीले स्कुलमा ल्याउँछौँ, स्कुलले नानीहरूले पनि श्रमदान गर्नुपर्छ। म माथि पुगेपछि करिकुलम त्यो खालको लगाइदिन्छु है। सानो नानीहरूले पर ककाको भिर जस्तो भिरमा पाइप बोकेर कुद्नुपर्छ भनेको होइन। कुरा बुझ्नुभयो नि? कमसेकम आफ्नो विद्यालय अगाडि बगैँचा बनाओस् न, फुल फुलाओस् न गुलाबको, होइन? हाम्रो नानीहरूले छोराछोरीले कि खेर जान्छ? मोबाइलमा फुल हेर्ने बानी भएको मान्छेले त भन्छ खेर जान्छ। कतिले के भन्छ थाहा छ तपाईँ हामीलाई? ढुङ्गा बोकेर माटो छिर्ने विकास हुन्छ भन्छ। अनि उसको विकास चाहिँ मोबाइलमा गरिरहेको छ है, गरिरहेको छ। फेरि गतिलो कुरा त हेर्दैन। अब हर्क साम्पाङले बोल्दै गरेको हेऱ्यो भने गरिहाल्छ, त्यो हेरे त उसको चेत खुल्थ्यो नि। त्यो मोबाइल पनि फेरि विदेशबाट आएको हुन्छ होइन? विदेशी मोबाइल प्रयोग गरेर विदेशी एपमै खुब को ढुङ्गा बोकेर पनि विकास हुन्छ, ढुङ्गा बोकेर पनि विकास हुन्छ, ढुङ्गे मेयर भनेर। उत्पादन भनेको माटोमा मात्रै हुन्छ।
एआईमा भन्छ नि, एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्स भन्छ हिजोआज। एआई भनेको कल्पना मात्रै हो। तपाईँको मोबाइलले न तपाईँलाई भात दिन्छ, होइन? भात दिन्छ मोबाइलले? दिँदैन है। त्यो एउटा खेलाँची हो। हुन त त्यसको सदुपयोग थुप्रो छ, बहुउद्देश्य प्रयोग हुन्छ, तथापि मोबाइलबाट हामी उत्पादन गर्न सक्छौँ। त्यो चिज हो। उत्पादनसँग जोड्नुपर्छ विद्यार्थीलाई, म त्यो भन्न चाहन्छु। ठिक छ, अझै लिएर आउनु है, अझै लिएर आउनु भन्नु ल। त्यति भन्न चाहन्छु। अब धेरै कुरा म राख्न चाहन्न। फेरि एकचोटि मैले हाम्रो यो श्रमदानको उपलब्धि होइन लाई संरक्षण गर्नका लागि संरक्षण समिति जुन हामीले निर्माण गरेका छौँ, यो समितिमा थुप्रै मान्छेहरू छुट्नु भएको छ, हाम्रा नियमित श्रमदाताहरू। उहाँहरूको अनिवार्य रूपमा नाम, ठेगाना र नम्बर सहित सिग्नेचर गराउनु होला। तपाईँहरूको नाम छुटेको छ भने नाम लेख्नुहोला। र यो समितिले हाम्रा सम्पूर्ण श्रमदानको उपलब्धिहरूलाई चाहिँ नै संस्थागत गरोस्, संरक्षण गरोस् र आगामी दिनमा श्रमदान हाम्रो रोकिएको छैन, श्रमदान हुँदै नै जान्छ। ती श्रमदानहरूलाई तपाईँको व्यवस्थित तरिकाले सञ्चालन पनि गरोस् होइन। म भइन्जेल म गरिहाल्छु, भ्याइन्जेल म नभएको बेला पनि श्रमदानहरू भइराख्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् भन्न चाहन्छु। यति भन्दै म यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै धन्यवाद टक्राउँदै, हाम्रो यस्तो स्टिकर कहाँ छ, माटोको स्टिकर कहाँ छ, त्यो माटोको स्टिकर सबैजनालाई दिनुहोला भन्दै होइन म मेरो भनाइ यहीँ राख्दछु। र अब तपाईँहरूको नामहरू होइन बनाउने, त्यस पछाडि उ त्यहाँ गएर साँच्चै नै नाच्नुपर्छ गोर्खा चौतारीको अगाडि है। हुन्छ? सुवर्ण सर हुन्छ, गोर्खा चौतारीको अगाडि हाम्रो नाच गाना पनि हुन्छ है। ल यति भन्न चाहन्छु। धन्यवाद छ, नमस्कार, जय श्रमदान।
जय माटो।
ल है, यतिको छ यतिको डटपट छ।
जय माटो।
यतिको माटो। ल आज चाहिँ पौष 27 गते चाहिँ यसरी गोर्खा चौतारी श्रम संस्कृति चौतारी चाहिँ जस श्रम संस्कृति पार्कलाई चाहिँ संरक्षण गर्ने टिम, नयाँ टिम गठन गरिएको छ। यहाँ जति पनि सबैजना उपस्थित हुनुहुन्छ उहाँहरू सबै सदस्य हुनुहुन्छ है, संरक्षण सदस्य र अरूहरू चाहिँ खोलाउनु भएको छ। मेन 5-6 जना चाहिँ उहाँहरूलाई चाहिँ पदाधिकारीहरू उहाँहरूको अध्यक्षतामा सम्पन्न भएको जानकारी गराउँछु। Thank you, thank you, thank you, thank you.